भगवानको कृपाले, राधारानीको आशीर्वादले आज हामी सबैलाई श्रीमद भागवत रूपी ज्ञान गंगाको आनन्द उठाउने अवसर प्राप्त भयो। राइटर परिवारले आज अत्यन्त पुण्य कर्म गर्नुभएको छ, जसले ज्ञान गंगा रूपी गंगा सागरलाई आफ्नै आँगनीमा बगाउनु भएको छ। अनि जो कोहीले पनि 18,000 श्लोक भएको भागवत मध्ये एक श्लोकको मात्र अर्थ सुन्दछ भने पनि उसको वैकुण्ठ वास हुन्छ भनेको छ। यस्तो परम कृपालु भागवत कथा हामी सबैलाई सुन्ने अवसर मिल्यो र आज पञ्चम दिवस यो सत्रमा हामी उपस्थित छौँ। आज भगवानको अत्यन्त दिव्य कथा श्रवण गर्छौँ। हिजो भगवानलाई हामीले स्वागत गर्यौँ, बोलायौँ। हाम्रो कथाको पण्डालमा भगवान आउनुभयो र हामीलाई दर्शन दिनुभयो। स्वयं भगवानको कृपा आज फेरि पनि हामी भगवानको कथाको बाल लीला श्रवण गर्ने अवसर मिल्दछ। कथाहरूमा बडा आनन्द दिने कथा छ आज भगवानको बाल लीलाको कथा। र यो कथा हामी जुन सुन्दैछौँ, भक्तजनहरू आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ उहाँहरू। आउनुहोस्, कथामा प्रवेश गरौँ। प्रवेश गर्नु पूर्व भगवानको नामद्वारा हृदय रूपी स्थानलाई पवित्र बनाऊ। यो हृदय भनेको अत्यन्तै छिटो गन्दगी फैलाउने यो मन एकैछिनमा कहाँ छ, एकैछिनमा कहाँ पुग्छ, एकैछिनमा सोच्छ, कसैको बारेमा राम्रो सोच्दछ, कसैको नराम्रो सोच्दछ। त यो मनलाई बसमा ल्याउन बडा गाह्रो छ। बिना लगामको घोडा जस्तो कता कता दौडिन्छ दौडिन्छ। त त्यसलाई सही ठाउँमा ल्याउनलाई आउनुहोस्, भगवानको नामद्वारा हामी सुरुवात गरौँ। भगवानको नाम, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। सबैले मिठो मिठो तालीको साथमा भगवानको नाम गुणगान गर्नुहोला, किनभने भगवानको नाम नै कलियुगमा एकमात्र साधन जसले भगवान समक्ष जानलाई एक एक पाइला अगाडि सराउँछ, केवल भगवानको नाम भनेको छ। त्यही भएर वेदव्यासजीले भागवत सकेर अन्तिम श्लोकमा भन्नुहुन्छ कि जब भागवतजीको अन्तिम श्लोकमा नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम, नाम कीर्तन गर है भगवानको भन्नुहुन्छ। अन्तिममा गएर पनि कोही सन्तले सोध्नुभएछ, पुरा भागवतको सार एक अक्षरमा भन्नु पर्यो भने के भन्नुहुन्छ? सन्तले उत्तर दिनुभएछ श्री राधा नाम। केवल राधा नाम पनि भागवतजीको सार मानिएको छ भने आउनुहोस् उनी भगवानलाई स्मरण गरौँ। र हिजो हामी कथा प्रसङ्गमा भगवान रामको कथाको बडा सुन्दर गुणगान गरेका थियौँ। आज हामी राम नामको उच्चारण गरेर भगवानको नाम कीर्तनमा प्रवेश गर्छौँ। सीता राम राम राम, सीता राम राम राम,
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 सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम।
सबैले मिठो तालीको साथमा।
सीता राम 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 सीता राम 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 सीता
राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम राम
सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सियावर रामचंद्र भगवान को
जय।
सीता राम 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 बोलो राधे राधे श्याम।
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 श्री राम भगवान को जय हो।
सीता राम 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 बोलो राधे राधे श्याम।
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 दुवै हात माथि गरौँ। सीता राम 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 बोलो राधे राधे श्याम।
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 राम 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 बोलो राधे राधे श्याम।
सीता राम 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 बोलो राधे राधे श्याम।
सीता राम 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 बोलो राधे राधे श्याम।
सीता राम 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 बोलो राधे राधे श्याम।
राम राम बोलो राधे राधे श्याम।
सीता राम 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 बोलो राधे राधे श्याम। सीताराम भगवान को, राधा श्याम भगवान को,
जय जय हो।
भगवानको नाम जसले कलियुगमा अत्यन्त पुण्य फलदायक र मार्ग प्रदर्शन गर्ने एक साधनको रूपमा मानिएको छ। र भगवानको नामको साथसाथमा अब आउनुहोस् हामी भगवानको दिव्य कथा जो बाल लीलाको प्रसङ्ग हामी श्रवण गर्छौँ। आज भगवानको कथा सुन्दा कतिखेर 3 घण्टा बित्छ पत्तो हुँदैन, त्यस्तो कथा छ आजको कथा। अत्यन्तै सुन्दर कथा। भगवानले बाल्यकालमा के के गर्नुभयो अनि त्यसबाट हामीले के सिक्छौँ। यहाँ भगवानको कथा हामीले पूर्व प्रसङ्गमा श्रवण गर्यौँ। भगवानले समुद्र मन्थन गर्नुभयो र त्यसबाट भगवानले त्यसपश्चात वामन अवतार लिनुहुन्छ र सूर्यवंशमा भगवान राम आउनुभयो अनि आफ्नो उहाँले मर्यादाको पालन कसरी गर्ने भनेर सिकाउनुभयो। भगवान रामले मर्यादा पुरुषोत्तम भनेर असल राजाको रूपमा असल शासक कस्तो हुनुपर्छ, किनरे भने हामीले चुनेर पठाएको व्यक्ति जो शासन गर्ने व्यक्ति छ ऊ असल परेन भने दुःख पाउने चाहिँ हामीले हो। फेरि जसले चुनेर पठाउँछ, चुनेर पठाउने व्यक्ति जो व्यक्तिलाई चुन्नुहुन्छ असल व्यक्ति चुन्नुहोस् रे। चुन्ने अधिकार त हामीलाई नै छ नि। अब आउँदैछ चुन्ने दिन, हैन, भोट दिने दिन आउँदैछ नि। त्यो चुन्ने बेलामा चाहिँ असल व्यक्तिको कसले हाम्रो लागि केही गर्न सक्छ त। यहाँ असल राजा भएर असल शासक हुँदा परिवार पनि हेर्नु भएन कसले? राम भगवानले। हेर्नुहोस् त, पत्नी भन्दा पनि पहिले कर्तव्यलाई बोध गर्नुभयो। कसको? प्रजाहरूको लागि खुसी, प्रजाहरूको लागि म के गर्न सक्छु त्यो बोध गर्नुभयो। शासकमा हुनुपर्ने लक्षण र त्यो। त्यही भएर राजनीति गर्नलाई पहिले राज्यको नीति पढ्न आवश्यक छ। अहिले त 8 कक्षा पास हुने बित्तिकै राजनीति, एसएलसी पास हुने बित्तिकै राजनीति, जसले बेसरी ढुङ्गा हान्न सक्यो त्यो माथि, त्यो होइन। राज्यको नीति जबसम्म असल ढङ्गले थाहा हुँदैन तब मात्र उसले असल राजनीति गर्न सक्छ, नत्र भने कूटनीति गर्दछ। फेरि हेर्नुहोस्, नीति त प्रकार प्रकारका छन्, तर राजनीति, राजनेता हुनलाई राजनीति हुन आवश्यक छ। र यहाँ त्यो चाहिँ ज्ञान मर्यादा पुरुषोत्तम श्री राम भगवानले दिनुभएको छ। हुन त हामीले रामकथा सारांशमा सुन्यौँ, त्यो सारांशमा सबै कुरा आउँदैन, हामीले थोरै थोरै सुन्यौँ। र यसरी भगवानले मर्यादाको जीवन जिउने कला सिकाउनुहुन्छ भने अघि भगवान कृष्णको अवतार भयो जेलमा, तब यता वसुदेवले बोकेर पुर्याउनु भएका नन्द महलमा नन्द बाबाको दरबारमा, र त्यहाँ जन्मिएकी सानी बालिकालाई लिएर जब त्यो कारागारभित्र प्रवेश गर्नुभयो, सबै द्वारहरू बन्द भए। तब सबै द्वारपालेहरू उठ्न लाग्छन्। उठ्दा उठ्दै ती बालिकाले जोर जोरसँग रुन लागे। अब उता कंसलाई थाहा भयो कि आठौं सन्तान मेरो काल हो, दौडी दौडी आइपुग्छ कंस। कंस आएर हतार हतार अब मेरो काललाई म पहिले मार्छु भनेर च्याप्प समातेको त त्यो सानी बालिकाले त कंसको शिरमा चरण प्रहार गरेर अष्टभुजधारी जगदम्बा परम्बा भगवतीको रूपमा प्रकट हुन्छन्। बोल्नुहोस् जगदम्बा भगवती मैयाको। प्रकट भएर भन्छन्, अरे कंस, तैँले मलाई के मार्छस्? तँलाई मार्ने त गोकुलमा पुगिसक्यो, गोकुलमा छ तँलाई मार्ने त। यति भनेर अन्तर्ध्यान भइन्। अब कंसलाई अचम्म लाग्यो, किन हिजो त्यही भगवानले आकाशवाणीबाट भन्थे तँलाई मार्ने यसको आठौं सन्तान हो, आज त्यही आठौं सन्तानले भन्छ तँलाई मार्ने त गोकुलमा जन्मिसक्यो। ए त झुट बोल्दा रहेछन् देवता पनि। कंस चिन्तित भएर फर्केर आउँछ र देवकी र वसुदेवलाई छोडिदिन्छ। अब के गरौँ भनेर चिन्तित भएर यता कंस बसेको छ। उता नन्द महलमा, नन्द गाउँमा, नन्द बाबाको घरमा जब बिहानको समयमा देवकी माताको छेउमा, यता यशोदा माताको छेउमा एक नील लोहित बालक देखेपछि तब सबैले खुसियाली मनाउँछन्, उत्सव मनाउँछन्। नन्द घरमा आनन्द हामीले पनि हिजो मनायौँ, बडा सुन्दर आनन्द मनायौँ। नन्द घरको द्वारमा चार द्वार रहेछ। नन्द बाबाले पुत्र जन्मिएको खुसीमा यति बाँड्नु भएछ, यति लुटाउनु भएछ कि हात्ती, घोडा, सुन, चाँदी, द्रव्य, पैसा अन्न वस्त्र गौदान कति गर्नुभयो कति गर्नुभयो, लिनेको हात थाक्यो रे दिनेको हात थाकेन रे, त्यति लुटाउनु भएछ नन्द बाबाले। तब 6 दिनसम्म, एक दिन दुई दिन होइन, पुरा 6 दिनसम्म लुटाउँदै हुनुहुन्थ्यो। 6 दिनको दिन याद आएछ नन्द बाबालाई, ओहो मैले त कंसको कर तिरेकै छैन। कंसको स्वभाव कस्तो, राम्रो काम भए पनि कर तिर्नुपर्ने, नराम्रो भए पनि कर तिर्नुपर्ने। अब मेरो घरमा छोरो जन्मिएको छ, कर तिर्न जानु छ। तब केही गोप गोपीहरूलाई भन्नुभएछ, मेरो लालाको ध्यान राख है, मेरो लाला भर्खर जन्मेको आज 6 दिन भएको छ, तिमीहरू हेर्दै गर, म चाहिँ मथुरा जान्छु र कर तिरेर आउँछु कंसको भनेर आज नन्द बाबा केही सखाहरूको साथमा जानुहुन्छ मथुरा, कर तिर्नुहुन्छ अनि देवकी र वसुदेवलाई भेट्न जानुहुन्छ। देवकी र वसुदेवले नन्द बाबालाई देखेपछि अचम्ममा परे, किनभने आफूले चाहिँ त्यो लालाको रक्षा होस् भनेर नन्द बाबाको घर पुर्याएको, नन्द बाबा त यहीँ पो छन् त। लौ न हजुर त छिटो जानु पर्यो भन्न लागे वसुदेव। किन? किनभने त्यो आठौं सन्तान जो बालिका जन्मिएकी थिए मेरी, त्यसले भन्दै छे हजुरको काल त गोकुलमा छ भनेर, अब हजुरको लालालाई केही गरिदियो कंसले भने जानुस्। तब यता नन्द बाबा फर्किन लाग्नुहुन्छ भने उता कंस चिन्तित भएर बसेको थियो। त्यति बेला एक पुतना नाम गरेकी बहिनी आइपुग्छन्। पुतनाले भन्छन्, दाजु किन चिन्तित हुनुहुन्छ, हजुरको मुखमण्डल किन अन्धकार छ भन्दा तब कंस भन्दछन्, आज आकाशवाणीले भन्थ्यो तँलाई मार्ने आठौं गर्भ हुनेछ देवकीको भनेर, आज आठौं गर्भले भन्छ तँलाई मार्ने त गोकुल पुगिसक्यो भनेर, अब म कसको कुरा विश्वास गरौँ? तब त्यति बेला पुतनाले भनिछन्, दाजु चिन्ता नगर, म छु नि, आजभन्दा 3 महिना पहिलेदेखि जन्मिएका सबै बच्चाहरूलाई मारेर आउँछु। कसरी? स्तनपान गराएर, स्तनमा विष भरेर जान्छु र सबै बच्चाहरूलाई स्तनपान गराएर आउँछु, सुन्दर श्री लक्ष्मीको जस्तो रूप बनाएर जान्छु। तब पुतना अत्यन्त सुन्दरी स्त्रीको रूप धारण गरेर आज जान लागिन्। भगवानले योग मायालाई पुकार्नु भएछ। योग मायालाई भन्नुहुन्छ कि अब पुतना विष पिलाउनको लागि निस्की, थाहा छैन कस कसलाई विष पिलाउने हो, त्यही भएर त्यो योग मायाको कानमा चाहिँ मेरो घरमा भएको उत्सव चाहिँ गुन्जयमान गराइदिने, ताकि सिधा ऊ मेरो घरमै आइपुगोस्, अरू कोही लालाबालाको अन्त्य नहोस्। तत्पश्चात योग मायाले त्यसै गर्नुभयो। यता श्री लक्ष्मी जस्तो रूप धारण गरेकी पुतना नाच्दै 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 सबै सखीहरूको साथमा, गोपिनीहरूको साथमा नन्द महलमा प्रवेश गर्छिन्। यता नन्द महलमा प्रवेश गरिन्। यता यशोदा माताले भर्खर लालालाई स्तनपान गराएर पलनामा सुताउनु भएको छ। त्यति बेलै सुन्दर रूप भएकी पुतना दिदी राधे राधे भन्दै आइपुग्यो। अब यता यशोदा माता भन्नुहुन्छ, यो कहिलेकी बहिनी हो मेरो, यस्ती सुन्दरी बहिनी त कहिले देखेकै थिएन, यो बहिनी कहाँबाट आइपुगिन् यस्ती? तब त्यति बेला मनमा नै भन्दै हुनुहुन्छ, अब दिदी भनेको छ कसरी चिनिने भन्नु फेरि। अनि पुतना भन्छन्, दिदी हजुरले त सुन्दर लालालाई जन्म दिनुभएको छ रे, त्यो लालाको दर्शन गर्न आएको म, एकपटक हेर्न दिनुहोस् न। तब यशोदा माता भन्नुहुन्छ, भर्खर मात्र पल्नामा सुलाएको छु, गएर हेर्नुहोस् आफू। पुतना तुरुन्तै गएर भगवानलाई उठाउन भनेर गइन्। भगवानले नेत्र बन्द गर्नुभएको छ, किनभने म भर्खर जन्मेको 6 दिन भयो, 6 दिनको दिन मलाई छुन आउने, मलाई दर्शन गर्न आउने पहिलो दैत्य हो पुतना, पहिलो राक्षस हो यो। भने यसले पूर्वजन्ममा राम्रो काम गरेको हुनुपर्छ, होइन भने भर्खर जन्मेको 6 दिन भएको छ, आज म बल्ल बल्ल 6 दिनको भएको छु, 6 दिनमै मलाई छुन आउने, त्यो पनि स्तनपान गराउन आउने त पूर्वजन्ममा पक्कै पनि राम्रो काम गरेको हुनुपर्छ। एकपटक को रहेछ हेर्छु भनेर हेर्नुभएको त मालावती महारानी बलिराजकी छोरी। जब हिजो हामीले हेऱ्यौँ नि, बलिको प्रसंग, बलि राजा हामीले झाँकी पनि हेऱ्यौँ बेलुका। उनै बलि राजाकी पुत्री जब बामनको रूपमा भगवान आउनुभयो, त्यो सुन्दर बालक देखेर मनमा नै भनिछन्, आहा यति सुन्दर बालकलाई त स्तनपान गराउनु पर्ने। भगवानले भन्नुभएछ यो जन्ममा होइन अर्को जन्ममा अवश्य पुरा गर्छ तिम्रो इच्छा। जब भगवानले विराट रूप धारण गरेर बलिको सर्वस्व हरण गर्नुभयो, त्यति बेला फेरि क्रोधमा आएर यस्तालाई त विष पो पिलाउनु पर्ने भनेछन्। भगवानले भन्नुभएछ त्यो पनि तिम्रो इच्छा पुरा गरिदिन्छु, तर यो जन्म होइन अर्को जन्ममा। तर जब बलिको द्वारमा द्वारपाले भएर पनि भगवान बस्न तयार हुनुहुन्छ, त्यति बेला भनिछन् यस्ताको हातबाट त मोक्ष प्राप्ति गर्नुपर्ने, आज त्यो पनि भगवानले पूर्ण गरिदिन्छु भनेर तयार हुनुहुन्छ। यता पुतना आइन् र त्यो सानो भर्खर 6 दिनको बालकलाई लिएर स्तनपान गराउन लागिन्। भगवानले सबैभन्दा पहिले विषपान गर्नुभयो, विषपान पछि स्तनपान गर्नुभयो, स्तनपान पछि अब प्राणपान गर्न लाग्नुभयो। जब प्राणपान गर्न लाग्नुहुन्छ तब त पुतना अरे छोड छोड भन्दै मथुरातर्फ जान लाग्यो। अब 6 कोस लम्बी चौडी पुतना अरे, 6 कोस भनेको एक कोसमा 3 किलोमिटर हुन्छ, हेर्नु कति होला त। 6 कोस लम्बी चौडी पुतना जान लागि, मथुरातर्फ जान लागेको देखेपछि तब भयङ्कर रूपमा प्रकट भएकी पुतना देखेर अरे लाला लाला हाम्रो बच्चालाई लगी भनेर सबै ब्रजवासीहरू पछि पछि लाग्दैछन्, पुतना अघि अघि लाग्दैछिन्। भगवान भन्नुहुन्छ, सानी आमा, अघि भर्खर मेरी आमालाई दिदी बनाएको हो नि त, सानीमा म कसैलाई पक्र्दै पक्र्दिनँ, पक्रेँ भने छोड्दै छोड्दिनँ, मेरो बानी नै त्यस्तै छ। भगवान्ले कसैलाई पक्र्नुहुन्न, पक्र्नु भने छोड्दै छोड्नुहुन्न हेर्नुहोस्। त्यही भएर हजुरको त उद्धार गर्नु नै छ भनेर भगवान्ले यसरी प्राण पान गर्नुभयो कि त्यो भूमिमा बजारिएर पुतनाको अन्त्य हुन्छ। भगवान छातीमा खेल्दै हुनुहुन्छ। सबै ब्रजवासीहरू दौडी दौडी गए, लाला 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 भन्दै सिँढी लगाएर भगवान कृष्णलाई तल लिएर आउँछन् र भगवान नारायणको नाम उच्चारण गर्दै सातो बोलाउँछन्। भगवान मनमा नै भन्नुहुन्छ, म स्वयं नारायण तपाईँको काखमा छु अनि मेरै नाम उच्चारण गरेर मेरै सातो बोलाउँदैछ। हरे कृष्ण 6 दिनका थिए, कति दिन? 6 दिन। हेर्नुहोस्, कृष्ण 6 दिनका थिए, ठुली पुतना मार्दिए।
कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। जय हो। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। अरे ठुली पुतना मारिदिए, ठुली पुतना मारिदिए।
मालावती महारानी बलिराजकी छोरी,
मालावती महारानी बलिराजकी छोरी,
दुध खुवाउँदा मुक्ति भइन् भगवानलाई छोई। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए।
कृष्ण सानै थिए ठुली पुतना मारिदिए। कृष्ण सानै थिए ठुली पुतना मारिदिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। ठुली पुतना मारिदिए, ठुली पुतना मारिदिए।
पुतना मर्दन भगवान को श्री कृष्ण कन्हैयालाल को राधा सर्वेश्वर भगवान को
जय हो। जय जय हो।
यसरी भगवानले पुतनाको अन्त्य गरिदिनु भयो। यता नन्द बाबा आउँदै हुनुहुन्थ्यो फर्केर, जब त्यो घनघोर आवाज आयो, डरलाग्दो आवाज सुनेपछि त दौडी दौडी आउनुहुन्छ, लौ न मेरो लालालाई के भयो होला, मेरो लालालाई के भयो भन्दै दौडी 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 आउँदा त विशाल शरीर भएकी 18 किलोमिटर लम्बी चौडी पुतना, 6 कोस भनेको 18 किलोमिटर, यत्री पुतना लडेकी छन्, अजङ्गको शरीर छ। तब ब्रजवासीहरूले पुतनाको शरीरलाई 108 टुक्रा बनाएर जलाए। तर जलाउँदा अद्भुत भयो, के भयो? घिउ र कपुरको बास्ना आयो, किनभने भगवानले स्पर्श गर्नुभएको थियो। भगवानको स्पर्शले मुक्ति हुँदो रहेछ, स्पर्श मात्रले पनि त्यो कृपा प्राप्त हुँदो रहेछ। आज जसले मार्छु भनेर आएकी पुतना पनि आज आफै मुक्ति प्राप्त गरेर गई। यस्ती पुतना जसलाई भगवानले आमाको स्थान प्रदान गर्नुभयो। हेर्नुहोस्, आमा पनि धेरै प्रकारको हुनुहुन्छ, शास्त्रले धेरै प्रकारको आमाको वर्णन गर्छ। जसको स्तनपान गर्नुहुन्छ उहाँ पनि आमा नै हो। यदि उहाँबाट जन्म लिनुभएको छैन भने पनि, स्तनपान गर्नुभएको छ भने पनि उहाँ आमाको स्थान हजुरले प्रदान गर्नुपर्छ आमाको रूपमा। र यहाँ आज आमाको स्थान प्रदान गर्नुभयो पुतनालाई। यस्तो भक्तवत्सल जसले मार्छु भनेर आउनेलाई पनि भगवानले त्यो परम गति दिनुभयो, आमाको स्थान प्रदान गर्नुभयो अनि वैकुण्ठ लोक प्रदान गर्नुभयो। यस्तो कृपालु हुनुहुन्छ अरे भगवान, दयालु हुनुहुन्छ अरे भगवान। हेर्नुहोस्, यो गलामा धारण गरेको छ नि तुलसी माला, यो तुलसी मालाको महत्व अर्कै छ। भगवानको अति प्रिय तुलसी अनि रुद्राक्ष भगवान शंकरको आँसुबाट प्रकट भएको रुद्राक्ष। शिव महापुराणमा आउँछ रुद्राक्षको प्रसङ्ग, कति मुखे रुद्राक्ष लाउँदा के कृपा प्राप्त हुन्छ त्यसमा लेखेको छ। सबै प्रकारका रुद्राक्षको भने भागवत तुलसीको महिमा छ। जो भगवान तुलसी बिना खाना पनि खानुहुन्न र गलामा जसले तुलसी धारण गरेको छ, एक पटकको स्नानले पनि तुलसी माला धारण गरेर स्नान गर्दा 100 पटक गङ्गामा गएर स्नान गरेको फल प्राप्त हुन्छ। एक पटक तुलसी माला धारण गरेको बेला स्नान गर्यो भने तुलसी माला जप गर्दा पनि त्यति नै पुण्य प्राप्त हुन्छ। स्पर्श मात्रले पनि के हुन्छ म बताउँछु। एकपटक एकजना व्यक्ति एक वृक्षको तल बसेका रहेछ। गर्मी थियो, बडो चर्को घाम लागेको। त्यही बेलामा त्यो शीतलता प्राप्त गर्न वृक्षको तल बसेका थिए। दुईटा काला काला पुरुष आएछ। काला काला पुरुष आएको देखेपछि प्रश्न गरे ती व्यक्तिले, हजुर को हुनुहुन्छ भन्दा, हाम्रो नाम काल हो, हामी कसैलाई लिन आएका हौँ। ती व्यक्तिलाई भय भयो, किनभने मलाई पो लिन आएको हो कि जस्तो लाग्यो। त ती व्यक्तिले भनेछन् कसलाई लिन आउनुभएको? तब अहिले एकछिनपछि एउटा व्यक्ति यहाँबाट बैलगाडा गोरु गाडीमा एउटा व्यक्ति यही बाटो भएर जान्छ र जाँदाखेरि उसको यही ठाउँमा आइसकेपछि गाडी रोकिन्छ अनि उसले त्यो गोरुलाई बेसरी पिट्न थाल्छ। तब त्यो गोरु यसरी उफ्रिन्छ कि त्यो व्यक्तिको ऊ त्यो पत्थरमा गएर पड्केर उसको शिर त्यहाँ ठोकेर उसको मृत्यु हुन्छ अनि हामी उसलाई लिन आएका। यो उसको लेखान्त नै यही छ। अचम्म भएर त्यो व्यक्ति हेरिराख्यो। त्यो एकछिनपछि साँच्चै नभन्दै बैलगाडामा एउटा व्यक्ति आयो। त्यहीँ आएपछि बैलगाडा रोकियो। रोकिसकेपछि त्यो व्यक्तिले बेसरी गोरुलाई पिट्न थाल्यो। तब त्यो गोरु यसरी उफ्रियो कि बैलगाडा पल्टेर त्यो व्यक्तिको त्यो पत्थरमा गएर मृत्यु भयो। काला काला पुरुषहरू दौडी दौडी गए लिन भनेर जाँदा फर्केर आउँछन्, नलिकन फर्किन्छ। जब नलिकन फर्किए तब आउँदै थिए, फेरि त्यो वृक्षमा बसेको व्यक्तिले सोधेछ, हजुरहरू त यसलाई लिएर जाने भन्नुहुन्थ्यो, किन लानु भएन भन्दा जे हुनु थियो उसको लेखान्त अनुसारै भएको थियो।
गोरु गाडामा आउनु थियो, यहाँ आएपछि रोकिनु थियो, गोरु उफ्रिनु थियो, उसको पत्थरमा पड्केर मृत्यु हुनु थियो, सबै थोक हाम्रो योजना बमोजिम भयो। तर यसरी उफ्रेछ कि त्यो पत्थरदेखि अलिक परतिर तुलसीको वृक्ष रहेछ, तुलसीको वृक्षमा गएर उसको शिर स्पर्श भएछ। अब तुलसीले स्पर्श गरेको व्यक्तिलाई हामीले लाने अधिकार छैन। तुलसीको माला जसले गलामा धारण गर्नुभएको छ, तुलसीको स्पर्श मात्रले पनि यमराजले स्पर्श गर्न सक्नुहुन्न भनेको छ। र उसलाई अब हाम्रो अधिकार छैन, त वैकुण्ठको प्राप्ति हुन्छ भनेपछि आज अचम्मित भएछ। तुलसीको त्यो महिमा छ। तुलसी जसले बिहान उठेर भगवानलाई दीप प्रज्वलित गर्नुहुन्छ र केही छैन भने पनि तुलसी राखेर जल हजुरले पान गरेर जानुस्, हजुरको अकाल मृत्यु हुँदैन भनेको छ। तुलसीको त्यो महिमा छ। र घरमा तुलसीको वृक्ष हुनु अति आवश्यक। किन? सबैभन्दा धेरै अक्सिजन प्रदान गर्ने वृक्ष भनेर तुलसीलाई मानिन्छ। त्यही भएर मर्ने बेलामा कहाँ निकालिन्छ? तुलसीको वृक्षको अगाडि। किनभने त्यो अन्तिमको श्वास सहज ढङ्गले जाओस्। हेर्नुहोस्, मर्ने बेलामा धेरै कष्ट हुन्छ, धेरै गाह्रो हुन्छ अन्त समयमा। त्यो अन्तिमको क्षण भनेको नि अत्यन्तै कष्ट भएको कारण त्यतिखेर बोली निस्किँदैन, चाहेको कुरा बोल्न सक्दैन, मनमा छ नि तर बाहिर व्यक्त गर्न सक्दैन, अति कष्ट भएको हुन्छ त्यो अन्त समयमा। त त्यो समयमा चाहिँ सहज रूपमा श्वास जाओस् भनेर तुलसीको अगाडि राखिदिन्छ। अक्सिजन अत्यधिक मात्रामा दिने वृक्ष भएको कारण तुलसीको फेदमा ल्याएर राखिन्छ। त्यही भएर तुलसी पत्र, तुलसी हालेर जल पान गराइन्छ, गङ्गाजल। अन्त समयमा त्यतिखेर मुख खोल्छु भन्दा पनि दारा किटेर मुख खोल्न सकिँदैन। सबैको दिन त्यही हो। हेर्नुहोस्, हामीलाई जबसम्म बल छ, शक्ति छ, हामीलाई के लाग्छ? म संसार जित्छु जस्तो लाग्छ। तर अन्त समयमा न कोही आफन्त काम लाग्छन्, न कोही इष्टमित्र काम लाग्छन्। जसरी यो हातमा कुनै चोट भयो भने त्यो दर्द हजुरले नै सहनुपर्छ। हजुरको पत्नीले आएर म सहन्छु भनेर हुन्छ? हुन्छ भन्नुहोस् त? हुँदैन नि। प्रसव पीडाले छटपटाइरहेकी स्त्रीले उनको पति आएर तिमी नछटपटाऊ, तिमीलाई दुखेको दर्द म सहन्छु भनेर हुन्छ? हुँदैन, उसैले सहनुपर्छ। त्यस्तै यो अन्त समयमा पनि प्राण जाने समयमा कोही पनि सहारा त्यति बेला काम लाग्दैन। एक्लो आएको एक्लो प्रयत्न गर्नुपर्छ र त्यो अन्त समय चाहिँ सुधार्नको लागि त्यो अन्त समयमा भगवानको कमसेकम पनि एक पटक चाहिँ नाम निस्कियोस् मुखबाट, हे भगवान, बस एक पटक यो चाहना चाहिँ हुनु पर्यो मनमा। र यहाँ आज यस्ती पुतना जसले मार्छु भनेर आउनेलाई पनि भगवानले कृपा प्रदान गर्नुभयो। अत्यन्तै भक्तवत्सल हुनुहुन्छ अरे भगवान। त्यही भएर नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। यो जीवन मरेपछि हुन्छ खरानी।
यो जीवन मरेपछि हुन्छ खरानी।
हरि एकादशी तुलसी तिलको दान।
एकादशी तुलसी तिलको दान।
एकादशीको दिन तुलसी र तिलको दान गर्नु रे, बुझ्नुभयो नि। द्वादशीको दिन चाहिँ ब्राह्मण भोजन गराउनु रे। एकादशी तुलसी तिलको दान।
एकादशी तुलसी तिलको दान।
दान गर्दा के हुन्छ त? हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
कृष्ण कन्हैयालालको दान तुलसी र तिलको दान भनेको छ।
जय हो।
र यहाँ अझ अब जसले मार्छु भनेर आउनेलाई त भगवानले वैकुण्ठ प्रदान गर्नुभयो भने जसले मनबाट प्रेम गर्छ भगवानलाई उसलाई के कृपा गर्नुहोला त? जो भगवानको परम भक्त छ उसले झन् के के पद प्राप्त गर्ला त? यहाँ एक अघि प्रसङ्गमा फेरि कंसले एक शकटासुर नाम गरेको दैत्य पठाउँछ। त्यो सानो 6 दिनको बालकले त मैले पठाए कि बहिनी पुतनाको अन्त्य गरिदियो रे, त्यो त डरलाग्दो रहेछ। ओहो, 6 दिनको हुँदा पनि दैत्य मार्न सक्ने कस्तो हो भनेर एक शकटासुर नाम गरेको दैत्य पठाउँछ। शकटासुर नाम गरेको दैत्य आएर एउटा बैलगाडामा बसेको हुन्छ। त्यही बेलामा यता यशोदा माताको मनमा लाग्छ कि आज मेरो छोरोले करवट बदल्यो, यानि कि कोल्टे फर्कियो, आज घरमा उत्सव मनाउँछु भनेर आफ्ना सखी जति सबैलाई बोलाएर उत्सव मनाउन तयारी गर्न लाग्नुहुन्छ। भगवान ठ्याक्कै त्यति बेला सुतिदिनु भयो। भगवान सुत्नुभयो भनेर जुन बैलगाडामा शकटासुर बसेको थियो त्यही बैलगाडाको तल लगेर सुताइदिनुहुन्छ। तब यता बैलगाडाको मुनि लगेर त सुताइदिनु भयो। तब उता उत्सव प्रारम्भ भयो, सबै नाच्न लागे, गाउन लागे, झुम्न लागे। त्यति बेला अब भगवानको मनमा लाग्यो, मेरै नामको कीर्तन गर्दैछन्, मेरै नामको भजन गर्दैछन्, अनि मलाई चाहिँ उपर ल्याएर बैलगाडा मुनि सुताएछन्। अब भगवान जोर जोरसँग रुन लाग्नु, मैले रोएको पो कतै सुन्छन् कि भनेर जोर जोरसँग रुनु भएको कसैले सुनेन। तब भगवानलाई लाग्यो अब त यो शकटासुर पनि आएर बसेको रहेछ, यसको पनि अन्त्य गरिदिन्छु, अब समय भयो भनेर एक लात मारेर त्यो बैलगाडालाई उल्टो पारिदिनु भएको शकटासुर दैत्य त्यहीँ किचिएर मर्छ। तब घोर आवाज सुनेर यशोदा माता दौडी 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 आउनुहुन्छ, मेरो लाला, मेरो लाला, मेरो लाला। आएर हेर्नुहुन्छ त भगवान खेलिराख्नु भएको छ। हतार हतार उठाएर त्यो वात्सल्यता, आमाको प्रेम, छातीमा प्रेम वर्षाउनुहुन्छ, लिएर आउनुहुन्छ। मेरो लाला भर्खर सानै छ, कहिले के हुन्छ कहिले के हुन्छ, मेरो लालालाई चाहिँ नजर लागेछ भनेर गाईको पुच्छरबाट सातो बोलाउनु हुँदो रहेछ। हे नारायण, मेरो लालालाई सातो बोलाइदेऊ, सातो बोलाइदेऊ भन्दै नारायण भगवान मनमनै मुसु मुसु हाँस्नुहुन्छ। म आफै काखमा बसेको छु, मेरी मैया मलाई चिन्दै चिन्नुहुन्न, बडो हाँस्नुहुन्छ। एक दिन माता यशोदाले भगवानलाई स्तनपान गराउँदै हुनुहुन्थ्यो। त्यति बेलै भगवानले थाहा पाउनुभयो अब कंस मामाले मलाई हवाईजहाज पठाउँदै हुनुहुन्छ। कस्तो हवाईजहाज भने भुमरी हावा के बबन्डर, त्यसले आएर मलाई उडाएर लान्छ। मेरी आमा त उड्न सक्नुहुन्न, बरु मेरो ओजन बढाइदिन्छु भनेर शरीरको ओजन बढाइदिनु भएछ। शरीरको ओजन बढाइदिनु भएको यता मैयालाई लाग्यो, हो यत्रो बेरसम्म म त स्तनपान गराउँदैछु त, निकै बेर भयो, धेरै बेर भयो, ल लाला तिमी अब यहाँ खेल्दै गर भनेर त्यहीँ छोडिदिनु भयो र भित्र जानुहुन्छ। यता बवण्डर भुमरीको रूपमा घुम्दै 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 आएर लालालाई उठाएर लिएर जान्छ। भगवान माथिबाट हेर्नुहुन्छ, आहा ब्रजधाम त कति राम्रो देखिँदो रहेछ, यो ललिताको घर, यो विशाखाको घर, यो श्रीदामाको घर, माथिबाट हेर्दै हुनुहुन्छ भगवान, यो राधा रानीको घर, सबै हेर्दै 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 हुनुहुन्थ्यो। जब बवण्डरले उडाएर मथुरातर्फ लिएर जान लाग्यो, तब त्यति बेला भगवानले बवण्डरको गला दबाउनु भएछ, जसको नाम थियो तृणावर्त। त्यो तृणावर्त दैत्यलाई लाग्यो, मैले त सानो बालक पो उठाएर ल्याएको, यो त ढुङ्गा जस्तै भारी छ, को यो भनेर फर्की फर्की हेर्दो रहेछ। भगवान भन्नुहुन्छ, मेरा भक्तले पत्थरमा पनि मलाई देख्छन्, त चाहिँ मलाई देख्दा पनि पत्थरै देख्छस्, तँलाई त म पत्थरमै बजारेर मार्छु भनेर भगवानले यसरी गला दबाउनु भयो कि तृणावर्त दैत्यको बडे मानको पत्थरमा बजारिएर मृत्यु हुन्छ। सबै ब्रजवासीहरू दौडी दौडी आउँछन्, दौडी दौडी आउँछन् अनि भगवान कृष्णलाई लिएर फेरि लिएर जान्छन्। यसरी भगवानले तृणावर्त दैत्यको अन्त्य गरिदिनुहुन्छ। भगवानले अनेक लीला गर्नुभयो। अब भगवान पुरा एक वर्षको हुनुभएछ। एक वर्ष भइसक्यो, नामाङ्करण संस्कार चाहिँ भएको छैन, नामै राखेको छैन के भगवानको। तब त्यति बेला उता वसुदेवले भन्नुभएछ, हे गर्ग ऋषि, हजुर गएर मेरो पुत्रको नाम राखिदिनुहोस्, हजुर हाम्रो कुलगुरु हुनुहुन्छ, हजुरले नै गएर नाम राखिदिनुपर्छ भनेपछि आज गर्ग ऋषि रोहिणीको पुत्रको नाम राख्ने बहानामा भगवान कृष्णको पनि नाम राख्न आउनुहुन्छ। जब नन्द बाबाले देख्नुभयो गर्ग ऋषिलाई गएर चरणमा पर्नुहुन्छ, प्रभु मेरो लालाको नाम राखिदिनु पर्यो। तब गर्ग ऋषि भन्नुहुन्छ, म त रोहिणीको पुत्रको नाम राख्न आएको। नन्द बाबा भन्नुहुन्छ, मेरो पुत्रको पनि त नाम राखिदिनुहोस् न प्रभु। ल ठिक छ त्यसो भए, तर कसैले नदेख्ने गरी राख्ने, किन? किनभने कंसले थाहा पायो भने त फेरि अर्को दैत्य पठाउँछ। ल हुन्छ त्यसो भए कहाँ त? गौशालामा। नन्द बाबाको घरमा एउटा दुईटा गाई होइन, 9 लाख गाई थियो, 9 लाख धेनु। हेर्नुहोस् कति गाई थियो होला त, 9 लाख गाई। तब नन्द बाबा गौशालामा लिएर जानुहुन्छ। गौशालामा लगेर यता रोहिणी माता र यशोदा माताले आफ्ना आफ्ना लाला लिएर आउनुभयो अनि बीचमा सल्लाह गर्नुभएछ, ए रोहिणी माता, हजुर मेरो लाला बोक्नुहोस्, म हजुरको लाला बोक्छु। यी गर्ग ऋषि त बडा विद्वान छन् अरे, हाम्रो लाला चिन्छन् कि चिन्दैनन् हेरौँ त भनेर लिएर जानुभएछ। जानुभएको त जब यशोदा माताको काखमा रोहिणीको पुत्र देख्नुहुन्छ अनि भन्नुहुन्छ, अयम हि रोहिणी पुत्रो, यी त रोहिणीको पुत्र हुन्, म त यिनैको नाम राख्न आएको। यिनी अत्यन्त भद्र भएको कारण यिनको नाम भद्र भनेर राख्नुहुन्छ। तब अत्यन्तै बलशाली भएको कारण यिनको नाम बलराम भनेर राख्नुहुन्छ। बलराम नाम राख्नुभयो। अब यता नन्द बाबा भन्नुहुन्छ, गर्ग गुरु मेरो पनि पुत्रको नाम राखिदिनुहोस् न। तब गर्ग ऋषि भन्नुहुन्छ, इनके नाम अनेक अनुपा, उहाँको नाम त म भन्नै सक्दिनँ। विष्णु सहस्र नाम पनि उहाँकै हो, गोपाल सहस्र नाम पनि उहाँकै हो, हजारौं लाखौं करोडौं नाम छन्, म कुन नाम भनौँ? तर पनि मेरो मतिले भ्याएको नाम चाहिँ राख्छु है। कस्तो भन्दा कुनै कुनै युगमा रक्त वर्णमा जन्म लिनुहुन्छ, कुनै कुनै युगमा श्वेत वर्णमा जन्म लिनुहुन्छ। यो पटक चाहिँ कालो यानि कि कृष्ण वर्णमा जन्म लिनुभयो, त्यही भएर उहाँको नाम कृष्ण भनेर राख्नुहुन्छ। कर्षयति इति कृष्ण, जसले आफूतर्फ आकर्षित गर्न सक्ने यस्तो कृष्ण। अनि भगवान कस्तो हुनुहुन्छ अरे? श्याम वर्ण यानि कि कालो। हेर्नुहोस् त, भगवानलाई कृष्ण रङ भनेको कालो रङ हो। यो निधारमा लगाएको कालो बिन्दी छ नि, हेर्नुहोस् त, यहाँ बिचमा कालो टीका लगाएको छ, यो चन्दन हो। हजुरलाई लाग्दो होला गाजलको टीका, यो गाजल होइन, यो चन्दन हो, घोटेको चन्दन। यसलाई श्याम बिन्दी भन्छ। यो वृन्दावन धाममा पाइन्छ। र यो श्याम बिन्दी चाहिँ के भन्ने प्रचलन छ भने यो सेतो चाहिँ राधारानीको चरण, बीचमा भगवान कृष्ण झुन्डिनु भएको छ। हेर्नुहोस् त, भगवान कृष्ण कालो हुँदा त यति पछि लागेका छौँ, गोरो भएको भए के हुन्थ्यो होला है? ल हेर्नु न, कृष्ण भक्त, कृष्ण भनेको आफूतिर आकर्षित गर्न सक्ने यस्तो भगवान, जुन कर्म गर्दा पनि। तब भगवान कृष्णको नाम राखेपछि यशोदा माता भन्नुहुन्छ, मलाई त यो कृष्ण भन्ने आएन, जिब्रो तीन ठाउँ टेढो पार्नु पर्दो रहेछ, म त भन्दिनँ कृष्ण, म त मेरो कन्हैया भन्छु, मेरो लाला भन्छु भन्नुभयो। हुन्छ, जे भन्नुहोस्, नाम राखिदिएँ मैले। तब गर्गगुरु केही भोजन त गरेर जानुपर्छ, घरमा आएको ब्राह्मणलाई खाली मुख कसरी पठाउने, हजुर भोजन गरेर जाउँ भनेपछि यशोदा माताले खीर बनाउन लगाउनु भएछ। यशोदा माता खीर बनाएर ल्याइदिनु भयो। गर्गगुरुले भगवान कृष्णलाई भगवानलाई अर्पण नगरिकन नखाने राख्नु भएछ र तुलसी पत्र छोडिदिनु भएछ, श्री कृष्णार्पणमस्तु भनेर। भगवान बामे सर्दै सर्दै आएर सबै खीर खाइदिनु भएछ। फेरि गर्गगुरुले देख्नुभयो, हो यो बच्चाले त सबै खीर जुठो हालिदियो, यो खीर खानु भएन, अर्को खीर ल्याउनुहोस्। फेरि अर्को खीर लिएर आउनुभयो माता, फेरि तुलसी छोड्नुहुन्छ, श्री कृष्णार्पणमस्तु भन्नुहुन्छ, फेरि भगवान बामे सर्दै आएर खाइदिइहाल्नुहुन्छ। अब चाहिँ गर्गगुरुलाई क्रोध आयो। गर्गगुरु भन्नुहुन्छ, यशोदा माता, यो हजुरको लालाले बार बार आएर जुठो गरिदिन्छ। तब भगवानले भन्नुभएछ, गर्गगुरु भर्खर त हजुरले के भन्नुभएको थियो सुनाउनु त, श्री कृष्णार्पणमस्तु। त कृष्ण भनेको त मै हुँ, अनि मलाई अर्पण गरेको मैले नखाए हजुरले खाने हो त भनेपछि ओहो उहाँ त साक्षात नारायण हुनुहुन्छ। हतार हतार अघि जुठो हालेको भाँडा सबै ल्याएर महाप्रसाद भनेर खान थाल्नुभयो। भगवानको त्यो भोग लागेको प्रसाद त मैले पाउनुपर्छ भनेर सबै भोग लाग्न लाग्नुभयो। यसरी गर्गगुरुले नाम राख्नुहुन्छ। हरि राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम।
राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
हरि यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, हामी पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, हामी पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, हामी पनि हरिको।
श्री राधे।
जय हो। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, हामी पनि हरिको। यो पनि सारा संसार हरिको, हामी पनि हरिको, हरिको, हामी पनि हरिको, सारा संसार हरिको, हामी पनि हरिको।
सारा संसार।
भक्तवत्सल भगवानको।
जय।
यसरी भगवानले अनेक रूपमा भगवानका अनेक लीलाहरू छन्। भगवान भोलेनाथ पनि भगवान कृष्णको दर्शन गर्न आउनुभएछ। यता मैयालाई लाग्यो मेरो लाला जतिखेर पनि कोही न कोही आउँछ, यी दैत्यहरूले बडा दुःख दिएका छन्, बरु मेरो लालालाई अब म कसैलाई पनि दर्शनै गराउन दिन्न, घरभित्रै राख्छु, भित्र बाहिर निस्किन नदिने लालालाई भनेर भित्र राख्नु भएको थियो। जोगीको रूप धारण गरेर भोले बाबा टुप्लुक्कै आइपुग्नु भएछ द्वारमा। अब भोले बाबा आउनुभयो, बडो डरलाग्दो। भोले बाबाको सब थोक त छोडेर आउनुभएछ, गलामा लगाएको सर्पको माला त छोड्न मिलेन, भगवानको गहना। अब सर्पको माला शुद्ध लिएर आउनुभएको भोले बाबा आएर भन्नुहुँदो रहेछ, यशोदा माता हजुरको घरमा त सानो लालाले जन्म दिएको छन् रे, सानो लालाले जन्म लिएका छन् रे, हजुरले जन्म दिनुभएको छ रे, मलाई बताइदिनुहोस् त, एकपटक दर्शन गर्न आएको मलाई देखाइदिनुहोस् त भनेपछि मैया भन्नुहुन्छ दर्शन गर्न पाइँदैन। किन? किनभने कहिले दर्शन गर्छु भनेर आउँछन् अनि दुध पिलाउँदै मथुरातिर लिएर जान्छन्, कोही सुताएकै ठाउँमा बोकेर उठाएर लिएर जान्छन्। हजुर त हेर्दै डरलाग्दो, गलामा झन् सर्पको माला छ, हुँदैन हुँदैन हुँदैन, त्यो सर्पले फु गर्यो भने मेरो लालाको सातो जान्छ, फर्केर गइहाल्नुहोस्। अब मैया फर्केर आउनुभयो, ढोका बन्द गरिदिनु। भगवान भोलेनाथ भन्नुहुन्छ, प्रभु हजुरको दर्शन गर्न द्वारमा आइपुग्दा पनि मैले दर्शन नपाउनु, हजुरको त्यो बाल रूपको दर्शन गर्न आएको छु म बाहिर। तब भित्र भगवानले थाहा पाउनुभयो, जोर जोरसँग रुन लाग्नुभयो भगवान। मैया गएर हतार हतार स्तनपान गराउनुहुन्छ, केही गर्दा पनि भगवान मान्नु भएन। फेरि मैया बाहिर आउनुहुन्छ लालालाई भित्र छोडेर, त्यो जोगी त बसिरहेको छ। तब भगवान भोलेनाथले भन्नुहुन्छ, मैया मलाई त लालाको सातो बोलाउन पनि आउँछ, कति जोर जोरसँग रोएको लाला, उसको सातो बोलाउनु पर्ने भएको छ, मलाई आउँछ, मलाई ल्याइदिनुहोस् त, मेरो हातमा दिनुहोस् त, म बोलाइदिन्छु। मैयाले भित्र गएर हेर्नुहुन्छ, जोर जोरसँग लाला रोइराखेका छन्। तब त्यति बेला लालालाई लिएर बाहिर आउनुहुन्छ। जब भोले बाबाको हातमा लालालाई दिनुभयो, भगवान शङ्कर र भगवान कृष्ण मनमनै गफ गर्न लाग्नुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, प्रभु म कस्तो देखिएको छु बाल रूपमा? भोलेनाथ भन्नुहुन्छ, अद्भुत प्रभु, बडा सुन्दर, आज हजुर दर्शन गर्न आउनुभएछ। भोले बाबा भन्नुहुन्छ, सब थोक त छोडेर आएँ, गलाको सर्पले मान्दै मानेर लिएर आएँ प्रभु। बडो मिठोसँग बातचित हुँदै थियो। भगवान चुप्प भएको देखेपछि यशोदा माताले खोसिहाल्नु भएछ, देऊ मेरो लाला, अब भयो, मेरो लालाको सातो बोलाइदेऊ तिमीले, ल जाऊ भनेर बडा सुन्दरसँग भिक्षा दिएर पठाउनु भएछ। यसरी भोले बाबाले पनि भगवान कृष्णको दर्शन गर्नुहुन्छ। र अघि भगवान अब बामे सर्दै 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 घुम्दै घुम्दै जान लाग्नु भएको त यता जाँदै हुनुहुन्थ्यो, घुम्दै घुम्दै जान लाग्नु भएको एउटा बाछो रहेछ। त्यो बाछो देखेपछि भगवानलाई त भगवान भन्नुहुन्छ, मेरो नाम त गोपाल, गौको पालन गर्ने गोपाल, अनि गाई चराउन आएको म कहिले ठुलो हुन्छ र गाई चराउन जान पाउँछु भनेको बाछो बाँधेको रहेछ, यसकै पुच्छरमा झुन्डिनु पर्यो भनेर गएर पुच्छरमा झुन्डिनु भएछ। बाछो दौडेर अघि अघि भगवान पुच्छरमा झुन्डेर पछि पछि पुरा ब्रजधाम घुमिसक्नुभयो। सबै दौडी दौडी जान्छन्, लाला लाला भन्दै गएर भगवानलाई लिएर आए र ल्याएर अब भगवान टुक्कु टुक्कु हिँड्ने हुनुभयो। हिँड्ने भइसकेपछि एक दिन घर छेउमा दुईवटा कुकुरका बच्चा रहेछन्, साना साना। त्यो कुकुरको बच्चालाई चाहिँ बोकेर भगवान आउनुभएछ भित्र र आफ्नो पिताम्बर वस्त्रले यसरी ढाक्नु भएछ, दुईटालाई काखीमा च्यापेर लिएर आउनुभएछ।
लिएर आउँदै हुनुहुन्थ्यो। अनि भित्र मैया चाहिँ रसोईमा भान्साघरमा भोजन बनाउँदै हुनुहुन्छ, भोजन बनाउँदै हुनुहुन्थ्यो। यता लालाले भन्नुभएछ, मैया मैया हेर त मैले के लिएर आएको छु। अब भोजन बनाउँदै गरेकी मैया भन्नुहुन्छ, जे लिएर आएको छ बसेर खेल। मैया भान्साघरमा बसेर खेल्ने कि बाहिर? मैया भन्नुहुन्छ, जहाँ मन लाग्छ त्यहाँ बसेर खेल। तब त भगवानले दुईटा कुकुरका बच्चालाई, ती बच्चालाई भान्सामा छोडिदिनु भयो। सबै भान्सा रसोई घरमा क्या क्या गर्दै कुदेर सबै गन्दा गरिदियो। लौ न लाला के गरेको यस्तो भन्दा, मैया तिमीले नै भनेको होइन, जहाँ बसेर मन लाग्छ त्यहाँ बसेर खेल। भगवान भाग्नुहुन्छ त्यहाँबाट। बडो सुन्दरसँग बाल लीला गर्दै हुनुहुन्थ्यो। एक दिन मैयाले भगवानलाई स्नान गराउनु भएछ। बडा सुन्दर स्नान गराउनु भयो, अत्यन्तै सुन्दर स्नान गराएर श्रृङ्गार गर्नुहुन्छ। आँखामा गाजल लगाइदिनु भयो, कानमा झुम्का लगाइदिनुहुन्छ, शिरमा मोर मुकुट लगाइदिनु भयो, ओठमा लाली लगाइदिनुहुन्छ, गलामा वैजयन्ती माला लगाइदिनु भयो, कम्मरमा पीताम्बर वस्त्र लगाइदिनुहुन्छ। तब भगवान अत्यन्तै सुन्दर, त्यो छटा मैया आफै हेरेको हेरै हुनुहुन्छ। यति सुन्दर बालक कसैको हुन्छ? मेरो सन्तान कसरी यति सुन्दर जन्मियो? अझ गाउँका मान्छे आउँदा रहेछन्, के भन्छन् गाउँका मान्छेले भने, यशोदा तिमी पनि गोरी, नन्द बाबा पनि गोरो, तिम्रो छोरो चाहिँ किन कालो जन्मेको? कृष्ण त कालो छ, तिमी त गोरी छौ। भगवानलाई जब यसरी भन्दा मैयाको चित्त दुख्दो रहेछ, होइन मेरो लाला कति सुन्दर छ, बडा सुन्दर छ, घुङ्रालु बाल छ, आँखा हेर त, आँखामा काजल लगाउँदा कति सुन्दर देखिन्छ, यस्तो दिव्य छटा भएको मेरो लाला बडा सुन्दर छ, नभन मेरो लालालाई यस्तो। वास्तवमा भगवानको नेत्र मात्र पनि हेर्नुहोस्, वृन्दावन धाम जानु भएको छ भने नि बाँके बिहारी मन्दिरमा एक एक छिनमा पर्दा लाग्छ। किन? खोल्दै लाउँदै खोल्दै लाउँदै गर्नुहुन्छ त्यहाँको पुजारीले। किन थाहा छ? सत्य घटना म भन्छु। एक भक्त गएछन्, राजस्थानका भक्त गएछन्, गएर भगवानलाई हेरेको हेरे गरेछन्, नेत्र जुदाएछन्। भगवान त भक्तको बसमा, भगवान त गइदिनु भएछ भक्तसँग प्रेममा परेर। हेर्नुहोस् है, भक्तसँग भगवान गएपछि मन्दिरमा खाली फेरि गएर भगवानलाई बोलाएर ल्याएर राखेर बेला बेला पर्दा लगाएको चाहिँ अब कसैको नजर नजुदोस् है, भगवान त गइहाल्नुहुन्छ फेरि भक्तसँग भनेर पर्दा लगाएको लगाइ गर्छ बेला बेलामा। त्यस्तो हुनुहुन्छ भगवान, भक्तको प्रेमको बसमा हुनुहुन्छ भगवान। भक्तले प्रेमले पुकार्यो भने भगवान त गइदिनुहुन्छ, मेरो भक्तले बोलायो भन्नुहुन्छ। त्यही भएर भगवानको त्यो प्रेम बडा हृदयबाट प्रेम गर्नुहोस्, भगवान त पुकार्दा पनि आइपुग्नुहुन्छ। मेरे सरकार का दीदार बड़ा प्यारा है, मेरे सरकार का दीदार बड़ा प्यारा है, कृष्ण बड़ा प्यारा गोविंद बड़ा प्यारा है,
कृष्ण बड़ा प्यारा गोविंद बड़ा प्यारा है,
मेरे सरकार का दीदार बड़ा प्यारा है,
मेरे सरकार का दीदार बड़ा प्यारा है,
कृष्ण बड़ा प्यारा गोविंद बड़ा प्यारा है,
कृष्ण बड़ा प्यारा गोविंद बड़ा प्यारा है।
हरि बोल। तेरे नैना कटीले मोटे मोटे रसीले,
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 दिल को छीन लिया तेरी प्यारी हंसी ने,
दिल को छीन लिया तेरी प्यारी हंसी ने,
दिल को छीन लिया
दिल को छीन लिया तेरी प्यासी ने,
प्यारी अखियों में लगा कजरा बड़ा प्यारा है,
प्यारी अखियों में लगा कजरा बड़ा प्यारा है। कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
प्यारा गोविंद बड़ा प्यारा।
प्रेम भाव से हाथ को ऊपर करते हुए ताली।
लटों ने लूट लिया जिगर घायल है किया,
लठ ने लूट लिया जिगर घायल है किया,
लटों ने लूट लिया जिगर घायल है किया।
लठ ने लूट लिया जिगर घायल करिया।
तेरी प्यारी अदा ने मुझे बेचैन किया,
तेरी प्यारी अदा ने मुझे बेचैन किया,
तेरी प्यारी अदा ने मुझे बेचैन किया।
तेरी प्यारी अदा ने मुझे बेचैन किया।
मेरे सीने में तेरा दर्द बड़ा प्यारा है,
मेरे सीने में तेरा दर्द बड़ा प्यारा, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है, कृष्ण मेरा प्यारा गोविंद मेरा प्यारा है।
हरि बोल। भगवान कृष्ण को रूपको छटाको वर्णन छ। ओ मेरे श्याम पिया तेरे बिन तड़पे जिया,
जय हो। ओ मेरे श्याम पिया तेरे बिन तड़पे जिया,
ओ मेरे श्याम पिया तेरे बिन तड़पे जिया।
ओ मेरे श्याम पिया तेरे बिन तड़पे जिया।
प्रेम तुमसे ही किया तूने क्या जादू किया,
प्रेम तुमसे ही किया तूने क्या जादू किया,
प्रेम तुमसे ही किया तूने क्या जादू किया।
प्रेम तुमसे ही किया तूने क्या जादू किया।
तेरी यादों में घिर के अंग मेरा सारा है,
तेरे यादों में गिर के अंग मेरा सारा, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है, गोविंद बड़ा प्यारा है, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
सारा है। कृष्ण मेरा प्यारा गोविंद, मेरा प्यारा गोविंद बडा प्यारा है, कृष्ण मेरा प्यारा। कृष्ण कन्हैया लाल को, बाके बिहारी लाल को।
जय हो, जय हो।
भगवान कृष्णको यो छटा बडा सुन्दर छ।